अमिलो चिरेर यहाँ लहर्दै सुकाइयो। हेलो नमस्ते सम्पूर्णमा स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म लागिरहेको छु बारीतिर के गर्न भन्दा अमिलो काट्न। हामी चाहिँ अमिलोको धजरा बनाउन लागिरहेका छौँ। अनि म चाहिँ खेतीको भित्रभित्रबाट जाँदैछु अमिलोको बारीमा। अमिलोको धजरा, सरी मैले के भने अमिलोको लाछा बाटेर, अमिलो काटेर लाछा बाटेर राख्ने हो। अनि कतिपयलाई त यो अमिलो नयाँ पनि हुनसक्छ, सबै ठाउँमा पाइँदैन यो अमिलो। यो चाहिँ हो अमिलोको रुख,
क्या बोला तूने?
अमिलोको रुख, अमिलोको रुख, अमिलोको बोट, रुख होइन। यहाँ बाले काटिराख्नु भएको छ। यसको जरा चाहिँ जडीबुटीको रूपमा उपयोग गरिन्छ। यसलाई पदम चाल भन्छ। खास गरी यो उच्च पहाडी भेगमा अर्थात् धुरीमा पाइने चिज हो, तर अहिले धुरीबाट ल्याएर घरमा लगाएर घरमा पनि भइरहेको छ। पहिला पहिला यो काट्नलाई धुरीमा जान पर्थ्यो। धुरीबाट यसको जरा ल्याएर घरमै लगाएपछि अहिले चाहिँ सजिलो भएको छ, नत्र दिनभरि लगाएर धुरीमा पुगेर ल्याउनु पर्ने अवस्था थियो पहिले चाहिँ। धुरीमा त होइन, भिरमा हुन्छ होइन यो त, धुरीमा त ढुङ्गामाथि, पहरामाथि, अप्ठ्यारोमा
सजिलो नि हुन्छ कि सजिलो काटेर जरा खनेर
सबैले ल्याइन्छ यसरी घर होइन, सजिलो।
सजिलो नि पाइन्छ नि पाइन्छ।
ए मेरो त एक भारी एक पाँजा भइसक्यो, त्यो चाहिँ एक भारी बोकेर जाँदैछु घरतिर। आयो है आयो, एक भारी अमिलो आयो।
समिराले चाहिँ उताबाट यति धेरै अमिलो लिएर आउँदैछिन्।
घाउ भयो भारी बोक्ने गर्नु भयो। कहाँ राखौँ मैले? बाहिर नै ल्याएर आउनुभयो अलिकति मात्रै। यहीँ बोक्रा निकाल्ने हो, बोक्रा निकाल्ने अवस्था है। बोक्रा निकाल्दै हुनुहुन्छ बाले। चार भाग बनाएर नि अझै सानो बनाउने हो।
पछि अहिले आफै चिर्ने,
ए अहिले त्यति मात्रै काटेर राख्ने।
पछि आफै चिरिन्छ कि
ए
त्यस्तै चिर्न सक्दैन।
रस्सीमा झुन्डाएर राख्ने हो। अमिलो खाँदै हुनुहुन्छ दाइले। मेरो मुखबाट पानी आएको छ। म त्यसरी खान सक्दिनँ, अमिलो छैन भन्दै हुनुहुन्छ। खैदिनु त मैले नि चाहँ। त्यो ऊ जराको भाग भएर होला हो र। ल मैले भर्खरै अरूको भिडियो हेरेर थाहा पाइसकेँ, यसको पदम चाल्नको फाइदा चाहिँ कब्जियत, पखाला अनि सुन्निएको आदिमा उपयोग हुने रहेछ। भर्खरै अरूको भिडियो हेरेर थाहा पाइसकेँ मैले। के जस्तो रे मुख त रसाइरहेको छ नि, यति अमिलो अमिलो अघि छ अनि मुखमा पानी त आइहाल्छ नि।
गर्मी गर्मीलाई त्यो पदमको ज्वरो अलिक जानु
धेरै गर्मी भयो भने यो अमिलो खाएपछि त्यसमा शीतलता प्रदान हुन्छ भन्दै। दिदीले जान्नु कि क्या हो, हामीले त चिर्न भन्दै हुनुहुन्छ। हेरौँ है दिदीको कला, दिदीले चिर्न सक्नुहुन्छ कि सक्नुहुन्न। दिदी पनि आइसक्नु भएको छ, अमिलो चिर्ने कार्यक्रममा सहभागी भइसक्नु भएको छ। दिदीले चिर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मलाई त आएन। ए हात काट्नु होला है।
यसरी सन्चो गऱ्यो यसरी होइन त।
यसरी त आफै सर्छ। कोही बेला छोपै नपर्ने, कोही बेला यसरी।
त्यो सार्न पाएको भने सार्नु
भएन दिदी भएन। तिमी पनि जाऊ अमिलो चिर्न। किन तिमी भिडियो हेर्न व्यस्त छौ? आजको मौसम यस्तो छ। किन यस्तो गराएको रहेछ रे तिमीले, किन यस्तो गराएको भनेर सोध्दै थियो प्रश्न।
दिदी दिदी
त्यो हो त्यहाँ।
के भयो तपाईँलाई काट्दा काट्दै?
के भयो तपाईँलाई काट्दा काट्दै?
जानिनँ मैले अमिलो काट्न।
जानिन।
जानिन।
को यो?
गयो गयो, के गर्दैछ अहिले?
को यो? के गर्दैछ यसले?
ती मेला झिकेर त्यही माथि अर्को मेला लगाउनु।
मेरो पुतली माया लाम्न हो,
मेरी पुतली माया लाम्ला हो,
न्याला ठिकै छ नि त, त्यस्तै खालको दुइटा न्याला खालको भइहाल्यो नि।
चुरिया दिउला टिकिया
चुरिया दिउला टिकिया दिउला, दिउला नि माया हो,
दिउला नि माया हो, मेरी पुतली।
रसी त्यही जान्छ
मेरी पुतली माया लाम्ला हो।
गीत के हो रे? मैले ए फेरि गाउँ त सुरुबाट
होला फेरि गाउँछु सुरुबाट, गाउन गाऊ।
गाउँ न गाउँ। मैले
ओ ल,
सारो फुकेछ र
तिमी अघि नै ऊ भइसकेको थियो, तिमीले सिकाइसकेको थियौ मलाई तिमी। अनि
चुरिया दिउला टिकिया दिउला, दिउला नि माया हो, मेरी पुतली माया लाम्ला हो।
Oh my God.
Wow.
ल यत्रो भयो, यो चाहिँ चिरेर यस्तो बनाइयो। अब यसलाई सुकाउने पालो। अमिलो चिरेर यहाँ लहरै सुकाइयो। अनि म चाहिँ यहाँ पकाउँदैछु अमिलो। को लागि चाहिँ यहाँ अलिकति घिउ राखिसकेँ मैले। यसमा अलिकति मेथी पुऱ्याउने, पुरेन त, ए पुरो पुरो अमिलो राख्नुपर्ने हुन्छ। पाकिसक्यो अमिलो, यसमा अलिकति हाल्नुपर्ने हुन्छ चिनी। त्यसपछि यसलाई पनि पकाउनु पर्ने हुन्छ। अनि हाम्रो अमिलो चाहिँ भयो रेडी खानको लागि।
अब खाना खाइदिनु।
बाले यहाँ बाँड्दै हुनुहुन्छ। यहाँ अस्ति सुकाएको अमिलो चाहिँ यति बाटिसकेर यहाँ रेडी भइसक्यो। 4 दिन सुकाइसकेपछि बाटेर यस्तो बनाइयो।